नमस्कार, म डाक्टर केबी पौडेल। विशेष गरी मैले प्राय गरेर मोटिभेसनल एक्जाम्पलहरू दिँदै समाजमा केही न केही रूपमा घट्ने घटनाहरूलाई चाहिँ कमी गर्न सकिन्छ कि भन्ने उद्देश्यले मैले आफ्नो मेहनत गरिराखेको छु। हरेक दिन जसो समाचारहरू सुनिन्छ, कसैले कति वर्षको उमेरमा आत्महत्या गर्यो रे, हैन, कसैले कति वर्षको उमेरमा के गर्यो रे, कसै ए बाबा हो। यदि अहिले म जुन देशमा छु त्यो देशको मात्रै कुरा गर्ने हो भने पनि यहाँ पनि दैनिक एकजनाभन्दा बढी मान्छेहरूले चाहिँ हरेक दिन आत्महत्या गरेको समाचार सुन्न सकिन्छ। वास्तवमा मान्छेले आफ्नो जीवन, आफ्नो भोगाई र आफ्नो परिस्थितिलाई कसरी बुझ्छ भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। म एउटा उदाहरण दिन चाहन्छु। दुईजना मान्छेहरू दाजुभाइ असाध्यै मेहनत गर्छन्। दुईजनाले जति सक्दो जति सक्दो यति मेहनत गर्छन् कि उनीहरूले छोटो समयमा राम्रो पैसा पनि कमाउँछन्, मेहनतको फल पनि पाउँछन्, सारा चिजहरू हुन्छ उनीहरूलाई, होइन, सबै कुराहरूले हुन्छ। र उनीहरूले चाहिँ अब सहरमा एउटा घर पनि किन्छन् दाजुभाइ मिलेर, होइन, उनीहरूलाई बस्ने बास हुन्छ, यताउता सबै कुरा उनीहरूले व्यवस्थापन गर्छन्। किनकि उनीहरूले जिन्दगीभरि जति उनीहरूले सङ्घर्ष गरे त्यो चाहिँ एउटा राम्रो घर उनीहरूले बनाए, उनीहरूको परिवारलाई राख्न मिल्ने भयो, सबै कुराहरू भयो र अन्य कुराहरू गर्नुतिर दाजुभाइ लाग्छन्। एक दिन अचानक बाढी आइदिन्छ, त्यो बाढीले चाहिँ घर बगाइदिन्छ। हेर्नुहोस् है कहानी, बाढी आयो, घर बगाइदियो। दाजुभाइले असाध्यै मेहनत गरेर कमाएका थिए। अब असाध्यै मेहनत गरेर कमाएको चिज गयो, सिद्धियो। अब बाढीले त केही भन्दैन, प्राकृतिक प्रकोप हो। त्यसपछि यति टेन्सन हुन्छ दाइलाई पनि भाइलाई पनि, यति टेन्सन हुन्छ, यति टेन्सन हुन्छ र भाइले सोच्न थाल्छ, अब जिन्दगीमा केही पनि गर्न सकिँदैन, अब जिन्दगीमा हामीले केही गर्न सकिँदैन, किनकि कमाएको जति सबै सिद्धियो। अब कमाउनको लागि बिस्तारै उमेर पनि कम हुँदैछ, पारिवारिक रूपमा पनि हामी चाहिँ निकै अगाडि बढिसकेका छौँ। अब हाम्रो हालत चाहिँ बहुतै खराब हुनेछ, अब यो धरतीमा बाँचेर कुनै अर्थ छैन, किनकि भएको सबै सिद्धियो, सर्वनाशै भयो त के गर्ने भन्छ। बिस्तारै हरेक दिन डिप्रेसनमा जान थाल्छ। दाइ चाहिँ ठिक छ, अब भएको कुरा गयो त के भयो त, फेरि कमाउला, अथवा हरेक समस्याले केही न केही अवसर लिएर आएको हुन्छ, त्यो समस्याले के अवसर लिएर आएको छ त भन्ने तरिकाले दाइले सोच्दै जान थाल्छ। एकातिर भाइ हरेक दिन डिप्रेसनमा जाँदै गर्छ, सबै कुरा सिद्धियो, सबै कुरा सिद्धियो, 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 सिद्धियो भन्दै जान थाल्छ। उता दाइ चाहिँ भन्छन् न, हरेक समस्याले केही न केही अवसर लिएर आएको हुन्छ, यो समस्याले के अवसर लिएर आयो होला त, यसरी उसले सोच्न थाल्छ। र एक दिन भाइले आत्महत्या गर्छ, किनकि केही कुरा भएन, सिद्धियो, मैले कमाएको पनि सिद्धियो, दाइले कमाएको पनि सिद्धियो, अब हामी यो धरतीमा बाँचेर केही पनि काम छैन, केही गर्न सकिँदैन, अब हामी सकियौँ भन्ने सोच्छ। भाइले आत्महत्या गरेर धरती छोड्न पुग्छ। उता दाइ हरेक समस्याले केही न केही अवसर लिएर आएको हुन्छ भन्छन्, यो समस्याले चाहिँ के अवसर लिएर आएको छ त, के गर्न सकिन्छ त भनेर सोच्दै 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 जाँदाखेरि अन्तत उनीहरूले किनेको जुन जग्गा थियो त्यो चाहिँ अलिकति अग्लो, त्यहाँ बालुवा, अत्याधिक बालुवै बालुवा रहेछ, त्यही भएर पनि सजिलै बाढीले चाहिँ घर बगाउन सकेको रहेछ भने अब यहाँ अवसर के छ त भनेर यो सोच्न थाल्छ। र हेर्दै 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 सोच्दै उसले गइसके पछाडि अन्तत उसले के पत्ता लगाउँछ भने पक्कै पनि अब यो ठाउँमा चाहिँ अब बालुवा हुनुपर्छ, किनकि अत्याधिक बालुवै भएको कारणले गर्दा दर्बियो घर भएन, बाढीले लग्यो भनेपछि अरू केही कुरा गर्न नसके पनि यो ठाउँलाई अब चाहिँ म बालुवा निकालेर यहाँ पक्कै बालुवा खाने हुनुपर्छ, यो बालुवालाई निकालेर मैले चाहिँ बेच्छु र यसैबाट पैसा कमाउँछु र घर किन्छु भन्छ। हेर्नुहोस् है कहानी। अन्तत उसले त्यहाँ बालुवा खन्न थाल्छ। जति बालुवा खन्दै जान्छ उति अब त्यो त एउटा चाहिँ नि त्यहाँनिर अब ठुलो चाहिँ मात्रामा, ठुलो मात्रामा चाहिँ उसले बालुवा पाउँछ, बालुवा खानी नै त्यहाँ पाउँछ र त्यहीँबाट निकालेको बालुवाले अन्तत दुईटा घर त्यही सहरमा उसले बनाउँछ। र दुईटा घर बनाइसके पछाडि अन्तत उसले के गर्छ भने त्यहाँ ठुलो खाल्डो हुन्छ, त्यहाँको बालुवा सिद्धिन्छ र बालुवा सिद्धिसके पछाडि त्यही खाल्डोमा फेरि उसले माछा पालन गर्छ र माछा पालनबाट पनि ठुलो मात्रामा उसले पैसा कमाउँछ र त्यही बालुवा बेचेर उसले चाहिँ दुईटा घर पनि बनाउँछ। एउटै समस्या हो, हेर्नुहोस् है, एउटै समस्या हो। त्यही समस्यामा भाइले आत्महत्या गर्छ र दाइले चाहिँ त्यहाँ अवसर देख्छ र अवसरको खोजी गर्दै गर्दा बालुवा खानी पत्ता लाउँछ र उसले चाहिँ बालुवा झिकेर बालुवा बेचेर अरू त्यस्ता दुईटा घर बनाउँछ। तपाईँ हाम्रो हेर्ने दृष्टिकोण, तपाईँ हामी कुन दृष्टिकोणले हेर्छौँ? यो परदेशमा त झन् अत्यधिक तनाव चाहिँ अवश्य हुन्छ, किनभने यहाँ ट्याक्स तिर्नुपर्ने हुन्छ, यहाँ खानेकुराहरू अत्याधिक महँगो हुन्छन्, रुम भाडा असाध्यै महँगो हुन्छ, कलेज फी उस्तै महँगो हुन्छ। यी सारा चिजहरूले गर्दाखेरि हरेक महिना बिल आउँछ, कमाइ भने जस्तो नभएको हुनसक्छ। किनकि सुरुवातीको चरणमा जसलाई भाषा राम्रोसँग थाहा छैन, जसले आफ्नो अध्ययनलाई अलिकति बढी प्रायोरिटी दिएको हुन्छ, उसले ऋण बरु बिस्तारै तिरौँला तर अध्ययनलाई चाहिँ राम्रो बनाउँछु भनेर लागेको हुन्छ। यस्तो अवस्थामा अधिकांश विद्यार्थीहरूले आत्महत्या गर्नुको पछाडिको रहस्य के हो भने, जब 16-17 लाख रुपियाँ तिरेर घरबाट मान्छे यहाँ आएको हुन्छ, तब घरकाले सोचेको हुन्छ, ए अब यसले गएकै महिनादेखि वार कि वार पैसा पठाउँछ, पैसा छाप्ने मेसिन छ उहाँ, ऋण तिरिहालिन्छ, त्यस पछाडि उसले पढ्दै गर्छ, पढ्दै गर्दा राम्रो कमाउँछ भन्ने घर परिवारको एउटा चाहिँ नि आशा हुन्छ। आशा त स्वाभाविक हो, तर वास्तविक रूपमा त्यो आशा यहाँ आए पछाडि निकै ठुलो सङ्घर्ष हो, सङ्घर्ष हो। यसलाई जसले सङ्घर्षको रूपमा लिन्छ र परिवारले पनि सपोर्ट गर्छ। हेर्नुहोस्, तपाईँका पनि छोराछोरी यदि जापान अथवा कुनै पनि कन्ट्री गएका छन् भने एक दिन ऋण तिर्छ, ऋण ठुलो कुरो होइन, तपाईँको छोराछोरी ठुलो कुरो हो। यदि तपाईँहरूले आफ्नो छोराछोरीलाई चाहिँ प्रेसर दिन थाल्नुभयो भने फलानाको ऋण छ, तिस्कानाको ऋण छ, उसको ऋण छ, उसको ऋण छ, यहाँ मार्न लाग्यो, क्याङ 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 गरे गरेको छ भनेर यदि त्यसरी तपाईँहरूले प्रेसर दिन थाल्नुभयो भने उसको दिमाग सर्ट हुन सक्छ, ऊ डिप्रेसनमा जान सक्छ। त्यसैले तपाईँहरूले घरबाट भनिदिनु पर्ने भनेको हामी छौँ, हेर बाबु, हेर्न, हेर छोरी, सङ्घर्ष गर है, सङ्घर्ष गर, अप्ठ्यारो परेको खण्डमा म छु। बाउ आमा दाजुभाइ दिदीबहिनी जो कसैले पनि कसैका पनि आफ्ना दाजुभाइ दिदीबहिनी कोही बाहिर हुनुहुन्छ भने र उता घरमा तपाईँहरूले एकदमै प्रेसर दिनुभएको छ बिचरा त्यो स्टुडेन्टलाई अथवा त्यो काम गर्न आएको वर्करलाई अथवा त्यो कसैलाई भने त्यो नगरिदिनुहोस् प्लिज। तपाईँहरूले त म छु भनिदिनुहोस् न यार, होइन? राम्रो देश गएको छ, आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ, पर्सि नभए अर्को दिन हुन्छ, अनुकूल समय त आइहाल्छ नि। किनकि त्यो देशको भाषा, त्यो देशको नियम कानुन, त्यो देशको शिक्षा, त्यो देशको संस्कार, होइन, ती सबै चिजहरूमा चाहिँ नि आएको 2-4 दिनभित्रमा त घुलमिल हुँदैन नि त मान्छे, टाइम लाग्छ। हेर्नुहोस् त, अहिलेसम्म जापान आएका मान्छे के सबै मान्छेहरू चाहिँ पीडितै भएर फर्किनु परेको छ त? छैन नि। तर आफूलाई सम्हाल्न सक्नु पर्यो, परिवारको साथ चाहिन्छ त्यति बेला। जसले आफ्नो परिवारले चाहिँ खम्बा बनेर तेरो लागि म छु छोरा, तेरो लागि म छु छोरी भनेर, अथवा तेरो लागि म छु काका, अङ्कल, बाउ, दाई, दिदी, जो चाहिँ जे जे हुन्छ सम्बन्धमा, जसले त्यसो भन्नुभएको छ वास्तवमा ऊ एकदमै बलियो हुन्छ। तर त्यसो नभनिदिएर हर घर परिवारले चाहिँ यदि टर्चर दिने भने फलानाको ऋण छ, अर्काको त्यहाँदेखि यदि यस्तो तपाईँहरूले गरिदिनु भयो भने त्यस्तो मान्छेले आत्महत्या गर्ने भनेको तपाईँहरूले आत्महत्या गर्ने अवस्थामा पुर्याउनु भएको यो कुरा चाहिँ ख्याल गर्नुहोस्। किनकि ऊ सङ्घर्ष गर्न आएको मान्छे हो, सङ्घर्षको मैदानमा ऊ गइसके पछाडि सङ्घर्ष गर्न दिनुहोस्। घरबाट आशा पो जगाइदिने हो त, निराशा जगाउने त होइन नि। त्यसैले तपाईँहरूले एउटा कुरा चाहिँ के ख्याल गर्नुहोस् भने आफ्ना छोराछोरीलाई कुनै पनि देशमा औपचारिक शिक्षा लिनको लागि अथवा विभिन्न कारणमा तपाईँ पठाउनुहुन्छ भने तेरो लागि म छु भनेर छाती थापिदिनुहोस्। अनि मात्रै उसले चाहिँ आफ्ना सारा चिजहरूलाई खुलेर गर्न सक्छ, अगाडि बढ्न सक्छ। मेरो लागि छ नि त घरमा मान्छे, म आज सफल नभए भोलि सफल भएर छोड्छु भनेर ऊ अगाडि बढ्छ। त्यसैले त्यो हतोत्साहित गर्ने काम कहिले पनि नगर्नुहोस्।
जसरी अघि मैले एउटा उदाहरण दिएँ होइन, एउटा चाहिँ दाइले अब त्यहीँको बालुवा निकालेर बालुवा बेचेर चाहिँ त्यस्तै दुई चारवटा घर बनाउन सक्छ, त्यही बालुवा बेचेकै ठाउँमा फेरि माछा पालन गरेर अरबपति हुन सक्छ, तर त्यही समस्यामा आफ्नो भाइले आत्महत्या गर्छ। त्यसैले हेर्ने दृष्टिकोणलाई जसले सकारात्मक दृष्टिकोणबाट हेर्न सक्छ उनी एउटा सफल बन्ने हक। तपाईँले आफ्ना सन्ततिलाई, आफ्ना आफन्तलाई प्रेसर दिने काम गर्नुभयो भने यो भएन त्यो भएन, यहाँ ऋण त्यहाँ ऋण, यो त्यो यहाँ त्यहाँ यहाँ, यी सबै कुराहरू गरिदिनु भयो भने त्यस्तो परिवारमा पक्कै पनि त्यो बच्चाले आत्महत्या गर्न बाध्य हुनेछ र त्यस्तै मान्छेले, अधिकांश मान्छेहरूले हरेक दिन आत्महत्या गरेका हुन्। त्यसैले यदि तपाईँहरू पनि यो मेरो भिडियो सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने आजैबाट आफ्ना परिवारहरू जो परदेशमा हुनुहुन्छ, परदेशमा भएका कोही कसैलाई पनि प्रेसर दिने काम नगर्नुहोस्, उसलाई फ्रिडम छोडिदिनुहोस्, उसको निगरानी त गर्नुपर्छ र तेरो साथमा म छु है भन्ने तपाईँहरूले आँट र साहस दिनुभयो भने त्यो बच्चाले आत्महत्या होइन, आफू एउटा सफल मान्छे बनेर देखाउँछ, उसले समस्यामा पनि अवसर देख्छ। त्यसो भएर यहाँहरू सबैले आफ्ना आफन्त जो कसैलाई पनि मोटिभेट गर्नुहोस्, सकारात्मक ऊर्जा दिनुहोस्, सही सल्लाह दिनुहोस् र सही बाटो देखाउनुहोस्। यो नै तपाईँहरूको भलाइको लागि हुनेछ। जय होस्।